एकैपटक ठूलो संख्यामा न्यायाधीशको सरुवा, जिल्लाका 122 र उच्च अदालतमा 88 न्यायाधीशको विभिन्न ठाउँमा पदस्थापन। नेपाल अति कम विकसित राष्ट्रबाट विकासशील मुलुकको सूचीमा रूपान्तरित हुने तर्खरमा अवसर र चुनौती दुवै सामना गर्नुपर्ने। ब्याज आय घट्दा पनि 43%ले बैंकहरूको नाफा बढ्यो, खराब कर्जा नोक्सानी बापतको व्यवस्था घटेकाले धेरै बैंक मुनाफामा। अमेरिका र रुस बीचको बहुप्रतीक्षित वार्ता निष्कर्षविहीन, सम्झौता नभए पनि छलफल सकारात्मक भएको राष्ट्रपति ट्रम्पको प्रतिक्रिया। र अस्ट्रेलियामा जारी टप इन्ड T20 सिरिजको आफ्नो पहिलो खेलमा नेपाल 42 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीको साथमा सहकर्मी सुनिता रम रमेश। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा नयाँ शक्ति भनेर दावी गर्नेहरूले आम जनतामा भ्रम सिर्जना गरिरहेको आरोप लगाउनु भएको छ। जनकपुर धाममा मध्य प्रदेश प्रहरीको भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नयाँ शक्ति भनेर दावी गर्नेहरूको देशमा केही योगदान नरहेको हुनाले व्यवस्था मास्नेतर्फ लागेको आरोप लगाउनु भएको हो। उहाँले भन्नुभयो,
केही तत्त्वहरू देशमा अराजकता फैलाउन, अराजकता मचाउन कुदिराखेका छन्। आम जनतालाई नयाँ शक्ति हौं भनेर भ्रममा पारिराखेका छन्। नयाँ त भर्खर खोलेका पार्टी, भवितव्यले खोलेका पार्टी नयाँ त हुनै भए, जसको कुनै योगदान छैन, जसको केही योगदान छैन, जसको आफ्नो होइन उसले माया गर्दैन त्यसलाई, जसको आफ्नो हो त्यसले माया गर्छ।
पछिल्लो समय प्रतिनिधि सभा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा लगायत प्रकरणमा छानबिनको माग गर्दै संसद बहिष्कार गर्दै आएको प्रति समेत प्रधानमन्त्री ओलीले चर्को असन्तुष्टि जनाउनु भएको छ। संसदमा हाजिर हुने र भत्ता पचाउने प्रवृत्ति मौलाएको बताउँदै उहाँले भन्नुभयो,
जसले सङ्घर्ष गरेर ल्याएको होइन, जसले यो दिन आउन नदिन खोजेका थिए अथवा यो दिन भत्काउन चाहन्छन्, देशलाई बर्बादीमा पुर्याउन चाहन्छन्, ती संसदमा आए झैँ गर्छन्, हाजिर गर्छन्, भत्ता पड्काउँछन् अनि बाहिर जान्छन्। जनताका समस्याका कुरा बोल्दैन। तिनीहरूलाई यो व्यवस्था अत्यन्तै अप्रिय लागेको छ। तर हामी भन्छौँ यो व्यवस्था कायम रहन्छ, कायम राखिनेछ र यो अझ सुदृढ हुँदै अगाडि बढेको छ।
फरक प्रसंगमा प्रधानमन्त्री ओलीले तत्काल सरकार परिवर्तन नहुने दावी दोहोर्याउनु भएको छ। देशको विकासका लागि ठूला पार्टीबीच आपसी समझदारीमा काम भइरहेको उहाँको भनाइ छ।
बागमती प्रदेशका नवनियुक्त 5 मन्त्रीहरूले हिजो पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। मुख्यमन्त्री इन्द्रबहादुर बानियाले बागमती प्रदेशको मन्त्री परिषदलाई पूर्णता दिएसँगै नवनियुक्त 5 मन्त्रीले शपथ ग्रहण गरेका हुन्। प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले उहाँहरूलाई शपथ ग्रहण गराउनु भएको हो। बानियाले गत साउन 27 गते सदनबाट विश्वासको मत लिनुभएको थियो। विश्वासको मत प्राप्त गर्न साथ कंग्रेस केन्द्रीय नेतृत्वसँग सहकार्य र समन्वय गरी उहाँले मन्त्री परिषदलाई पूर्णता दिनुभएको हो। आर्थिक मामिला तथा योजना मन्त्री प्रभात कुमार तामाङ, सामाजिक विकास मन्त्री कञ्चन चन्द्र बादे, सहकारी तथा गरिबी निवारण मन्त्री बिनु रायमाझी, संस्कृति तथा पर्यटन मन्त्री सुरेश श्रेष्ठ र युवा तथा खेलकुद मन्त्री उर्मिला केसीलाई प्रदेश प्रमुखले शपथ ग्रहण गराउनु भएको थियो। मुख्यमन्त्री बानियाले आन्तरिक मामिला तथा कानून मन्त्रीको जिम्मेवारी शिवराज अधिकारीलाई प्रदान गर्नुभएको छ। पूर्व मुख्यमन्त्री बहादुर सिंह लामा विरुद्ध कंग्रेस संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता गराएर बानिया कंग्रेस नेतामा निर्वाचित भएसँगै मुख्यमन्त्री बन्नुभएको हो। यसअघि नै उहाँले एमाले कोटाका 6 जना मन्त्री नियुक्त गरी शपथ गराइसक्नु भएको छ। बागमतीमा मुख्यमन्त्री सहित 14वटा मन्त्रालय रहेका छन्।
न्याय परिषदले उच्च र जिल्ला अदालतमा गरी 210 न्यायाधीशको सरुवा गरेको छ। जिल्लाका 122 र उच्च अदालतमा 88 न्यायाधीशको सरुवा भएको हो। न्याय परिषदले हरेक 2 वर्षमा न्यायाधीश सरुवा गर्छ। यस्तो सरुवा आर्थिक वर्ष सुरु भए लगत्तै हुनुपर्नेमा करिब एक महिनापछि हिजो गरिएको हो। न्याय परिषदले विशेष अदालतमा रहेका 6 न्यायाधीशलाई विभिन्न उच्च अदालतमा सरुवा गरेर उहाँहरूको ठाउँमा 5 जनालाई तोक्न पनि मन्त्री परिषदमा सिफारिस गरेको छ। परिषदले विशेष अदालतको अध्यक्षमा सुदर्शन देव भट्टलाई तोक्न सिफारिस गरेको छ। उहाँ उच्च अदालत जनकपुरमा कार्यरत हुनुहुन्छ। विशेष अदालतका सदस्यहरूमा नारायण प्रसाद पौडेल, हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालालाई तोक्न सिफारिस गरिएको छ। परिषदमा सर्वोच्च अदालतकी वरिष्ठ न्यायाधीश सपना प्रधान मल्ल, कानून मन्त्री अजय कुमार चौरसिया, प्रधानमन्त्रीको सिफारिसमा महेश नेपाल र नेपाल बार एसोसिएसनको सिफारिसमा दामोदर खड्का सदस्य हुनुहुन्छ। परिषदले यसअघि 22 साउनमा 27 न्यायाधीशको नियुक्ति तथा पदस्थापन सिफारिस गरेको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
55 वर्षपछि नेपाल अति कम विकसित राष्ट्र एलडीसीको सूचीबाट बाहिरिएर विकासशील मुलुक बन्ने क्रममा छ। यो परिवर्तनले नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा बढाउनेछ भने आर्थिक सुधार, लगानी प्रवाह र रोजगारीका अवसर पनि विस्तार हुनेछन्। तर स्तरोन्नति भएसँगै गुम्ने व्यापार सुविधा र विदेशी सहयोगको कटौतीको जोखिम पनि उत्तिकै देखिएको छ।
एलडीसी भन्नाले अतिकम विकसित देशलाई जनाउँछ, जुन संयुक्त राष्ट्रसङ्घले निर्धारण गरेको वर्ग अन्तर्गत पर्दछ। आर्थिक रूपमा कमजोर जनतामा शिक्षा र स्वास्थ्यको पहुँच कम तथा प्राकृतिक प्रकोपको जोखिम लगायतका आधारमा धेरै देशलाई यो सूचीमा समावेश गर्ने गरिएको छ। संयुक्त राष्ट्रसङ्घले सन् 1971मा नेपाललाई अति कम विकसित देशको सूचीमा सूचीकृत गरेको थियो। राष्ट्रसङ्घले स्तरोन्नतिका लागि तोकेका विभिन्न मापदण्ड पूरा भएसँगै नेपाल 55 वर्षपछि स्तरोन्नति हुन लागेको हो। एक वर्षपछि नेपालले प्राप्त गर्ने उपलब्धिलाई महत्त्वका साथ हेरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वर्षको मङ्सिरमा हुन लागेको स्तरोन्नतिले दिगो विकासका लक्ष्य पूरा गर्न सहयोग गर्ने बताएका छन्। राष्ट्रिय सभाको बैठकमा बोल्दै प्रधानमन्त्री ओलीले भने,
55 वर्षपछि हामी यो अवसर प्राप्त गर्दैछौँ र 45 देश एलडीसी लिस्ट डेभलप कन्ट्रिज तिनीहरूको नेतृत्व हामी गरिरहेका छौँ। यी देशहरू मध्ये अहिले 7 मुलुकसँगै नेपाल पनि आउँदो मङ्सिरमा, आउँदो मङ्सिर होइन अर्को मङ्सिरमा, 82 को होइन 83 को मङ्सिरमा हामी अथवा 26 को नोभेम्बरमा हामी ग्रेजुएसन गर्दैछौँ। दिगो विकास गन्तव्य जुन हाम्रो छ त्यसलाई सन् 2030 सम्ममा पूरा गर्ने सन्दर्भमा पनि हामीलाई यसले मद्दत पुग्नेछ।
संयुक्त राष्ट्रसङ्घले नेपाललाई अतिकम विकसित देशको सूचीबाट स्तरोन्नति हुनका लागि प्रति व्यक्ति आय, मानव सम्पत्ति सूचकाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क जस्ता विषय तोकेको थियो। यसमध्ये प्रति व्यक्ति आय सम्बन्धी मापदण्ड नेपालले पूरा गर्न बाँकी छ। विभिन्न 45 राष्ट्र रहेको एलडीसीको समूहबाट बाहिरिने तयारी गरेको नेपालले पूरा गरेका मापदण्डबारे राष्ट्रिय सभा सदस्य उर्मिला अर्यालले भनेकी छन्।
स्तरोन्नतिका लागि निर्धारित तीनवटा शर्तहरू देख्छु मैले। एउटा, प्रति व्यक्ति कुल राष्ट्रिय आय gross national income per capita मापदण्ड पूरा नभए पनि मानव सम्पत्ति सूचकाङ्कमा ह्युमन एसेट्स इन्डेक्स र आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क इकोनोमिक एन्ड इन्भाइरोमेन्टल इन्डेक्स इन्डिकेटरको मापदण्ड पूरा गरेमा नेपाल लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा अर्थात् अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुन लागेको हो।
नेपालसँगै बङ्गलादेश र लाओस लगायत देश पनि विकासशील राष्ट्रका रूपमा स्तरोन्नति हुने क्रममा छन्। बङ्गलादेशले सन् 2018 र 2021मा दुई पटक गरी एलडीसीबाट स्तरोन्नति हुनका लागि आवश्यक पर्ने मापदण्ड पूरा गरेको थियो। 4 वर्ष अघि नै मापदण्ड पूरा गरे पनि बङ्गलादेश कोभिड-19 संक्रमणपछि उत्पन्न परिस्थितिका कारण केही पछि सारिएको हो। यस्तै लाओस पनि एलडीसीबाट बढुवा हुने तयारीमा छ। नेपालपछि अब एलडीसीबाट स्तरोन्नति हुने देशमा कम्बोडिया र सेनेगल छन्। यी दुई देश सन् 2019को डिसेम्बरमा स्तरोन्नति हुन लागेका हुन्। एलडीसी समूहबाट नेपाल बाहिरिँदै गर्दा विभिन्न अवसरको मौका छन् भने चुनौती पनि उत्तिकै देखिएको सरोकारवाला बताउँछन्। राष्ट्रिय सभा सदस्य इन्दिरा देवी गौतमका अनुसार स्तरोन्नति भएसँगै नेपालमा अब लगानीयोग्य वातावरण बनाउनु पर्ने चुनौती छ। उनले भनिन्,
एलडीसीबाट विकासशील राष्ट्रमा उन्नति हुनु नेपालका लागि गर्वको विषय हो। यो उपलब्धि हाम्रो शिक्षा, स्वास्थ्य, पूर्वाधार र सामाजिक आर्थिक क्षेत्रमा भएको प्रगतिको प्रमाण हो। नयाँ प्रतिस्पर्धी र जिम्मेवारीको सुरुवात हो। अब हामीले स्वदेशमा रोजगारी सृजना, उत्पादन र निर्यातमा वृद्धि, लगानी मैत्री वातावरण र दिगो विकासमा ध्यान दिन जरुरी हुन्छ। एलडीसी राष्ट्रलाई अन्तर्राष्ट्रियबाट सुविधा र विशेष सहुलियतपूर्ण ऋण उपलब्ध हुन्छ, तर एलडीसीबाट बाहिरिएपछि यो सुविधा हट्नेछन्, जसले गर्दा विभिन्न क्षेत्रमा असर पर्नेछ।
संयुक्त राष्ट्रसङ्घले तोकेको तीमध्ये दुईवटा मात्र मापदण्ड पूरा गरेको भए पनि प्रधानमन्त्री ओलीले भने सबै मापदण्ड पूरा गरेको बताउँदै आएका छन्। अतिकम विकसित देशको सूचीबाट विकासशील राष्ट्रका रूपमा स्तरोन्नति हुन लाग्दा भइरहेको टिप्पणीलाई लिएर ओलीको असन्तुष्टि देखिन्छ। सरकारको तर्फबाट केही हुन नसकेको भन्दै भएको आलोचनाप्रति असहमति जनाउँदै ओलीले भनेका छन्,
यसमा हाम्रा सबै मापदण्डहरू पुगेका छन् र यो एलडीसीमा कसरी पुग्यो त, कसले ल्याएर पुर्याइदियो, अरू कसैले हो र? हाम्रा मेहनतले होइन। अनि सरकारले यसको अगुवाई गरेको छैन। यो विकासमा पुग्ने यी सबै मापदण्ड पुरा गर्ने, प्रति व्यक्ति आएको पनि स्तर पुरा गर्ने, 26 सम्ममा कुनै पनि केही पनि बाँकी नरहने मापदण्डहरू सबै पुरा गर्ने, जो जो प्यारामिटर्स छ सबै प्यारामिटर्सहरू पुरा गर्ने, ती कामहरू गरिराखेका छौँ हामीले। यो पनि भएको छैन, त्यो पनि भएन, सर्वनाश भयो। एलडीसीबाट डेभलपिङमा चढ्यो, अनि के भएर चढ्यो त? कसले आएर चढाइदियो? यी सूचकाङ्क कसले पुरा गर्यो? यो हामीले पुरा गरे हो नि।
अतिकम विकसित देशले अन्तर्राष्ट्रिय समुदायबाट विशेष सहायता समेत पाउँदै आएका छन्। उदाहरणका लागि विदेशमा हुने सामान निर्यातमा सहजता, सस्तो ऋण सुविधा र विकासका लागि पाउँदै आएको अनुदानलाई लिन सकिन्छ। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिले तयार पारेको प्रतिवेदनमा प्रस्ताव गरिएका विषय र सुझावलाई कार्यान्वयन गरी भावी दिनमा हुन सक्ने समस्याको समाधानका लागि प्रयास गर्ने नीति सरकारले अघि सारेको छ। तर पनि विकासशील राष्ट्रमा स्तरोन्नति हुँदा आउन सक्ने सम्भावित जोखिमबारे भने सचेत हुनुपर्ने।
पर्ने जानकारहरू बताउँछन्। मुलुकको अर्थतन्त्रलाई आत्मनिर्भरको मार्गतर्फ लैजानका लागि विशेष जोड दिनुपर्ने बताउँदै पूर्व अर्थ सचिव मधुकुमार मरासिनीले भने,
नेपाल अब त्यति कमजोर राष्ट्र छैन भन्ने यसको अर्थ पनि हो। त्यसैले त्यो हिसाबमा चाहिँ यो राम्रो स्टेप पनि हो। तर यो ग्रेजुएसनलाई चाहिँ स्तरोन्नतिलाई दिगो राख्नको लागि चाहिँ अलिकति आत्मनिर्भर अर्थतन्त्र बनाउनु पर्यो होइन। देशमै लगानीहरू, निजी क्षेत्रको लगानीहरू पनि बढाउनु पर्यो, उत्पादन बढाउनु पर्यो, अनि देशको अर्थतन्त्रको उत्पादनशील क्षमता बढाउनु पर्यो होइन। त्यसरी चाहिँ अलि दिगो विकासमा चाहिँ हाम्रा कार्यक्रमहरू लक्षित हुनु पर्यो, ताकि फेरि हामी भोलि कमजोर राष्ट्रतिर फर्किन नपरोस्। त्यही हो मेन कुरा चाहिँ।
विकासशील मुलुक बनेपछि नेपालको पहिचान र सम्मानमा थप वृद्धि हुनेछ। एलडीसीको सूचीबाट हुने स्तरोन्नतिले नेपालमा लगानी भित्र्याउन, आर्थिक गतिविधि बढाउन, रोजगारी र आम्दानीमा सुधार ल्याउन विभिन्न अवसरका ढोका खुल्न सक्छन् भने मुलुकको राजनैतिक अस्थिरता, न्यून आयदर, गरिबी लगायत समस्या तथा वैदेशिक सहायतामा हुने कमीले झन अप्ठ्यारो पार्न सक्ने आकलन समेत भएका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
सभामुख देवराज घिमिरेले संघीय निजामती सेवा विधेयकमा व्यवस्था गरिएको 2 वर्षे कुलिङ अफ पिरियडको व्यवस्थामा छलछाम छानबिन गर्न गठित संसदीय विशेष समितिको प्रतिवेदन कार्यान्वयन गर्नका लागि सरकारलाई पठाउन निर्देशन दिनुभएको छ। सभामुख घिमिरेले कुलिङ अफ पिरियडमाथि भएको छलछाम छानबिन गर्न गठित संसदीय विशेष समितिको प्रतिवेदन कार्यान्वयनका लागि सरकार र सम्बन्धित निकायलाई पठाउन निर्देशन दिनुभएको हो। संसदीय विशेष समितिको प्रतिवेदनले राजनीतिक र नैतिक जिम्मेवारी देखाएका राज्य व्यवस्था समिति सभापति रामहरि खतिवड़ाले राजीनामा दिइसक्नु भएको छ। संसदीय छानबिन विशेष समितिले मुख्य सचिव एकनारायण अर्याल लगायतलाई पदीय जिम्मेवारी विपरीत कुलिङ अफ पिरियड विरुद्ध काम गरेको औल्याएको छ। सो समितिले दिएको प्रतिवेदन कार्यान्वयन गर्नका लागि सरकारी तथा सम्बन्धित निकायमा पठाउन सभामुखले प्रतिनिधि सभा सचिवलाई निर्देशन दिनुभएको हो।
राष्ट्रिय एकता अभियानबाट एकीकृत समाजवादीमा समाहित भएका वामदेव गौतमलाई तेस्रो वरीयताको नेताको जिम्मेवारी दिएको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको सो पार्टीको सचिवालय बैठकले गौतमलाई तेस्रो वरीयताको नेताको जिम्मेवारी दिने निर्णय गरेको हो। सचिवालय बैठकले गरेका निर्णयबारे जानकारी दिँदै सो पार्टीका उपाध्यक्ष तथा प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले भन्नुभयो,
किसानहरूलाई मलखाद समेत उपलब्ध नगराउने यो सरकार एक किसिमले असफल भयो, असक्षम भयो भन्ने हाम्रो पार्टीको निष्कर्ष समेत अध्यक्ष कमरेडले बताउनु भयो। त्यस्तै गरी कमरेड वामदेव गौतमलाई चाहिँ केन्द्रीय विभागहरूको संयोजन गर्ने जिम्मेवारी दिइयो र अन्य कमरेडहरूलाई उपयुक्त जिम्मेवारी दिने समेत निर्णय गरियो।
यसैबीच पार्टी अध्यक्ष विरुद्ध दिएको एक अभिव्यक्तिका कारण आलोचित बन्नुभएकी नेत्री रामकुमारी झाँक्रीले आत्मालोचनाको प्रस्ताव गर्नुभएको प्रचार विभाग प्रमुख ज्वालाले जानकारी दिनुभयो।
कमरेड रामकुमारी झाँक्रीले चाहिँ पार्टीमा चाहिँ आत्मालोचना प्रस्ताव पेश गर्नुभएको छ र त्यस्तै गरी चाहिँ अबदेखि भविष्यमा चाहिँ यस्ता कमजोरी नगर्ने रियलाइजेसन पनि गर्नुभएको छ। छलफल गरेर यो विषयलाई टुङ्ग्याउने निर्णय पनि भएको छ।
एकीकृत समाजवादी पार्टीले नेताहरू डीबी कार्की, तुलसी थापा र लोकनाथ धमलालाई पोलिट ब्युरो सदस्यको जिम्मेवारी समेत दिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सबै सामाजिक सञ्जाललाई कानूनी दायरामा ल्याउनु पर्ने बताउनु भएको छ। आईसीटी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालमा चलेका सबै सामाजिक सञ्जालले नेपालको प्रचलित कानून अनुसार दर्ता भई कर तिर्नुपर्ने बताउनु भएको हो। उहाँले सूचना प्रविधिसँग सम्बन्धित रहेर नेपालबाट भएका सबै किसिमका कारोबार सरकारले थाहा पाउन पनि कानूनी दायरामा ल्याउन जरुरी भएको बताउनुभयो। उहाँले भन्नुभयो,
जुन कारोबार नेपालमा हुन्छ नेपालको कानुन अन्तर्गत हुनुपर्दछ, नेपाल सरकारले थाहा पाएको हुनुपर्दछ, नेपाल सरकार नेपाली जनताप्रति नेपाली कानुनप्रति उत्तरदायी भएको हुनुपर्दछ र यहाँबाट जो इन्कम गर्छ त्यसको ट्याक्स यहाँ तिर्नुपर्दछ। त्योभन्दा बाहिर बस्छु भन्ने छुट कसैलाई पनि हुँदैन। त्यसकारण स्ट्रिक्टली इम्प्लिमेन्ट गरिन्छ। नेपालमा अफिस खोलेको हुनुपर्दछ, नेपालको कानुन अन्तर्गतका दायित्वहरू र उत्तरदायित्वहरू पूरा गरेको।
सरकारले हालै एआई नीति पारित गरेको भन्दै ओलीले सूचना प्रविधिसँग सम्बन्धित विकासलाई रूपान्तरण र परिवर्तन गर्न सरकार लागि परेको जिकिर गर्नुभयो।
अर्थतन्त्र चलायमान बन्न नसकेकाले बजार माग अपेक्षित रूपमा बढ्न नसकिरहेका बेला आर्थिक वर्ष 2081-82मा वाणिज्य बैंकहरूले औसत 43%ले नाफा बढाएका छन्। गत आर्थिक वर्षमा 12%ले कर्जा विस्तार गर्ने राष्ट्र बैंकको लक्ष्य भए पनि गएका 12 महिनामा मुस्किलले 8% हाराहारी ऋण प्रवाह भएको छ। गत आर्थिक वर्षमा सञ्चालनमा रहेका 20 वाणिज्य बैंकमध्ये 16वटाले नाफा बढाएका छन् भने 4ले घटाएका छन्। गत आर्थिक वर्षभर औसतमा हरेक महिना 6 खर्ब अधिक तरलता रहेको अवस्थामा पनि मौद्रिक नीति मार्फत गरिएका खुकुलो नीतिका कारण नोक्सानी बापत कम रकम छुटाउनु परेको, सरकारले निर्माण व्यवसायको रकम भुक्तानी गरेकाले उनीहरूको ऋण असुली भएको, शुल्क आय बढेको लगायत कारण औसतमा बैंकहरूको नाफा बढेको हो। बैंकहरूले प्रकाशन गरेको वित्तीय विवरण अनुसार गत आर्थिक वर्ष 2081-82 मा वाणिज्य बैंकहरूले कुल 71 अर्ब 51 करोड रुपियाँ खुद नाफा कमाएका छन्। अघिल्लो आर्थिक वर्षको तुलनामा यो करिब 43% वृद्धि हो। बैंकहरूले प्रकाशन गरेको अपरिष्कृत वित्तीय विवरणले गत आर्थिक वर्षको चौथो त्रैमासमा बैंकहरूको नाफा करिब 43.39% बढेको देखाएको हो। आर्थिक वर्ष 2080-81 मा सञ्चालनमा रहेका 20 वाणिज्य बैंकको कुल नाफा 49 अर्ब 87 करोड रुपियाँ थियो। अघिल्लो वर्षको तुलनामा गत वर्षको बैंकहरूको खराब कर्जा नोक्सानी बापतको व्यवस्था घटेकाले धेरै बैंकको नाफा बढेको देखिएको नेपाल बैंकर्स सङ्घका पूर्व अध्यक्ष भुवन दाहालले बताउनुभयो। सञ्चालनमा रहेका 20 वाणिज्य बैंकमध्ये चौथो त्रैमासमा 16वटाको नाफा बढेको छ, बाँकी 4वटाको घटेको छ। नाफा बढ्ने बैंकहरूमध्ये पनि केहीको वृद्धिदर निकै अस्वाभाविक रहेको देखिन्छ।
डेंगीको संक्रमणबाट काठमाडौँमा 24 वर्षीय महिलाको मृत्यु भएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा उपचारत ती महिलाको बुधबार मृत्यु भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। ती महिला अन्य कुनै दीर्घ रोगबाट ग्रसित नरहेको पाइएको महाशाखाका निर्देशक डाक्टर चन्द्रभल झाले बताउनुभयो। यस वर्ष जनवरीदेखि अहिलेसम्म 74 जिल्लामा 2984 जनामा डेंगी संक्रमण पुष्टि भइसकेको छ। पछिल्लो एक सातामा मात्रै 168 नयाँ संक्रमित देखिएको महाशाखाले जनाएको छ।
चिकित्सा शिक्षा अध्ययन गर्न 1359 सिट थप भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा हिजो बसेको चिकित्सा शिक्षा आयोगको बैठकले अधिकांश निजी मेडिकल कलेजमा संख्या वृद्धिसहित सिट निर्धारण गर्ने निर्णय गरेको हो। सरकारी मेडिकल कलेजहरूमा भने सिट संख्या थपिएको छैन। निजी मेडिकल कलेजहरूको दबावमा सिट संख्या वृद्धि गरिएको चिकित्सा शिक्षाका विज्ञहरूले बताएका छन्। गत वर्ष 2140 रहेको एमबीबीएसको सिट 459ले बढाएर 2635 पुर्याएको छ। मापदण्ड अनुसार भन्दा पनि प्रधानमन्त्रीको निर्देशनमा योजनाबद्ध रूपमा सिट बढाइएको आयोगका पूर्व उपाध्यक्ष श्रीकृष्ण गिरीले बताउनुभयो। निजी मेडिकल कलेजमा सिट संख्या थप हुँदा त्रिभुवन विश्वविद्यालयको चिकित्सा शिक्षा अध्ययन संस्थान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायत सरकारी मेडिकल कलेजमा भने सिट बढाइएको छैन। सिट वृद्धि गर्न आर्थिक स्रोत सुनिश्चित नभएको भन्दै प्रधानमन्त्री ओलीले आयोगको बैठकमा रोकेको एक सदस्यले बताएका छन्।
पछिल्ला 4 दिनमा मात्रै कुवेतमा कार्यरत 16 नेपाली श्रमिकको मृत्यु भएको छ। कुवेत स्थित नेपाली दूतावासका श्रम सहचारी गिरीप्रसाद आचार्यका अनुसार मृत्यु भएकाहरूको पोस्टमार्टम रिपोर्ट नआइसकेकाले मृत्युको यकिन कारण खुल्न सकेको छैन। दूतावासका अनुसार मृत्यु हुने सबैजसो कामदारहरू सुलेमिया क्षेत्रमा रहेको विभिन्न कम्पनीमा कार्यरत थिए। अस्वस्थ भएका 15 नेपाली श्रमिकको भने विभिन्न 4 अस्पतालमा उपचार भइरहेको छ, जसमा दूतावासले समन्वय गरिरहेको आचार्यले बताउनुभयो। दूतावासले मृत्युको कारण खोज्न कुवेत स्थित सम्बन्धित सरकारी कार्यालयसँग पनि संवाद सुरु गरिसकेको जनाएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जलाशययुक्त राम्रो आयोजना बनाउने चुनौतीका बीच सरकारले ठूला 3-4वटा आयोजना निर्माण गर्ने तयारी गरिरहेको बताउनु भएको छ। निजी क्षेत्रको लगानी र व्यवस्थापनसँग यसको प्रक्रिया अघि बढाउन सकिने उहाँको भनाइ छ। समयमै आयोजना सम्पन्न नगर्दा लागतमा वृद्धि र ढिलासुस्तीको असर पर्न सक्ने भएकाले ठूला आयोजना तीव्रताका साथ अघि बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। ऊर्जा मन्त्रालयमा हिजो आयोजित आर्थिक वर्ष 2081-82 को चौथो त्रैमासिक एवं वार्षिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा ऊर्जा मन्त्री खड्काले मन्त्रालयका आगामी योजना र समस्या समाधानका लागि सकारात्मक दृष्टिकोण अपनाउन आग्रह समेत गर्नुभयो। कार्यप्रणालीमा सुधारका लागि सरकारी अधिकारीहरूलाई जिम्मेवारी साथ काम गर्न ऊर्जा मन्त्री खड्काले आह्वान गर्नुभएको छ। मन्त्री खड्काले विगतका कमी कमजोरीहरूबाट सिकेर जिम्मेवारीपूर्ण काम गर्ने दिशामा सरकार अघि बढ्ने समेत बताउनुभयो।
श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रमिक स्वस्थ भए मुलुक स्वस्थ हुने बताउनु भएको छ। सिंहदरबारमा आयोजित एक कार्यक्रममा मन्त्री भण्डारीले हरेक श्रमिकको जिम्मेवारी सरकारको भएको जिकिर गर्नुभयो। अहिले सरकारले श्रम ऐन संशोधन गर्ने प्रक्रियामा रहेको र विभिन्न ट्रेड युनियन ऐन पनि संशोधन गर्ने भन्दै उहाँले भन्नुभयो।
नीतिगत रूपमा पनि कैयौँ परिवर्तन गर्नुपर्ने भएको छ, कैयौँ अन्तर्राष्ट्रिय मान्यताले चाहिँ त्यो आधारमा चाहिँ हामीले अगाडि बढ्नुपर्ने भएको छ। हामी अहिले श्रम ऐन संशोधन गर्ने प्रक्रियामा छौँ, हामी विभिन्न ट्रेड युनियन ऐन संशोधन गर्ने प्रक्रियामा छौँ। यो सबै कुराले चिन्त्याएर समावेश गर्दै विशेष गरिकन श्रमिकको हित भनेको वास्तवमा चाहिँ प्रतिष्ठानकै हितको कुरा हुन्छ।
मन्त्री भण्डारीले श्रमिकको हितलाई मध्यनजर गरी सबैको हित हुने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले सबैले आफ्नो जिम्मेवारी गम्भीरतापूर्वक निर्वाह गर्नुपर्नेमा पनि जोड दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुस युक्रेन युद्धको अन्त्यका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच अलास्कामा भएको बहुप्रतीक्षित वार्ता निष्कर्षविहीन भएर टुङ्गिएको छ। वार्ताले ठोस नतिजा ननिकाले पनि वार्तामा प्रगति भएको राष्ट्रपति ट्रम्पले बताउनु भएको छ। उहाँका अनुसार वार्तामा रुस युक्रेन बीच सम्झौता भएन र सहमतिसम्म पुग्न बाँकी छ। त्यस्तै रुसका राष्ट्रपति पुटिनले आफू द्वन्द्व अन्त्य गर्न इच्छुक भएको बताउनु भएको छ, तर दुवै राष्ट्र प्रमुखले वार्तामा भएको विस्तृत विवरण भने सार्वजनिक गरेका छैनन्। 3 घण्टासम्म चलेको सो वार्तामा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई भने नबोलाइएको बीबीसीले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजको आफ्नो पहिलो खेलमा नेपाल नर्दर्न टेरिटोरी एन्टी स्ट्राइकसँग 42 रनले पराजित भएको छ। एन्टी स्ट्राइकले दिएको 178 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित ओभरमा 8 विकेट गुमाएर 135 रन मात्र बनाउन सक्यो। नेपालका लागि कुशल मल्लले सर्वाधिक 34 रन बनाए। यस्तै गुलसन झाले 26 र कप्तान रोहित पौडेलले 23 रन बनाए। एन्टीका लागि म्याट हामोन्डले 3 तथा टम एन्ड्रुज र केन रिचार्डसनले 2-2 विकेट लिए। त्यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको एन्टीले निर्धारित ओभरमा 8 विकेट गुमाएर 177 रन बनाएको थियो। एन्टी स्ट्राइकका लागि कप्तान डार्सी सर्टले सर्वाधिक 51 रन जोडे। नेपालका सन्दीप लामिछानेले 4 ओभरमा 38 रन दिएर 3 विकेट लिए। नेपालले अब भोलि बंगलादेश एसँग खेल्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेकाले आगामी 24 घण्टामा नेपालमा मनसुनको अवस्था कमजोर रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको केही बेर अघिको तापक्रम 22 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 29 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। सूर्योदय बिहान 5:30 भयो। त्यस्तै सूर्यास्त साँझ 6:37 हुनेछ। हवस् त यिनै प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छौँ। नमस्कार।